त्रिवेणी गाउँपालिकाका अध्यक्ष महोदयले आफ्नो मन्तव्यका क्रममा हामीलाई सिङ्गो गाउँपालिकाको चित्र देखाइदिनु भयो। यसका लागि आदरणीय सरलाई धेरै धेरै धन्यवाद छ। कृपया एकछिन मलाई सुनिराख्नु भएको छ भने अब हामी कविताको चरणमा छौँ। कृपया केही समय धैर्य गरिदिनुहुन्छ भन्ने मेरो अनुरोध रहेको छ। म एउटा कविता सुनाउँछु र यो कविताको विषयमा प्रवेश गर्छु अनि त्यसपछि म यहाँहरूलाई कविता सुनाउँछु। अघि पनि गणतन्त्रको कुरा भएको थियो। यहाँ अगाडि बोल्ने वक्ताज्यूहरूले आफ्नो धारणा राख्ने क्रममा आफ्ना विचारहरू प्रस्तुत गर्नुभएको थियो। गणतन्त्र आयो देशमा, अझै पनि भुइँ मान्छेहरू भुइँ मान्छे नै छन्। यी मान्छेहरू उठ्न सकेका छैनन्। वर्गीय रूपमा, जातीय रूपमा, लैङ्गिक रूपमा कुनै पनि हिसाबले यी मानिसहरू जति माथिसम्म उठ्नुपर्ने थियो त्यति उठ्न सकेका छैनन्। यसैलाई विषयवस्तु बनाएर मैले एउटा कविता लेखेको छु, म यहाँहरूलाई सुनाउँछु। यो कविता साङ्केतिक कविता हो। मैले भुइँ मान्छेहरूलाई सिक्का भनेको छु र हामीमाथि दमन गर्नेहरूलाई नोट भनेको छु। जहिले पनि नोट नै मात्रै ठुलो हुनपर्ने, सिक्काको कुनै मूल्य नै नहुने, तर सिक्का बिनाको नोट अधुरो हुन्छ अथवा भुइँ मान्छे बिना शासकहरू अधुरा रहन्छन् भन्ने विषयलाई आधार बनाएर एउटा कविता लेखेको छु र यो कविताको शीर्षक मैले भनिहालेँ, सिक्का र नोट। म कविता सुरु गर्छु। सिक्काहरूको एउटा मिठो सपना हुन्छ नोट बन्ने, भुइँ मान्छेहरूको सपना हुन्छ भन्न खोजेको। सिक्काहरूको एउटा मिठो सपना हुन्छ नोट बन्ने, यसकारण पनि नोटहरूले नोट भइदिइरहनु पर्छ ताकि सिक्काहरूले नोट बन्ने अधुरो सपना देख्न पाइरहन्, ताकि सिक्काहरूले आफै बेचिने धमिलो सपना देख्न पाइरहन्। प्राय सिक्काहरूको सपना साझा हुन्छ र उस्तै हुन्छ। प्राय सिक्काहरूको सपना साझा हुन्छ र उस्तै हुन्छ। सपना र विपना प्राय आधा हुन्छ तर दुरुस्तै हुन्छ। सिक्काहरू हरेक दिन सपना देख्छन्, भुइँ मान्छेहरू हरेक दिन सपना देख्छन् भन्नु हो यसको मतलब। सिक्काहरू हरेक दिन सपना देख्छन्। एक दिन उडिरहेको रङ्गीन नोटले बसिरहेको सादा सिक्कालाई भन्यो, एक दिन उडिरहेको रङ्गीन नोटले बसिरहेको सादा सिक्कालाई भन्यो, मेरो दाँजोमा के औकात छ तेरो, मेरो अगाडि के हैसियत छ तेरो? बडो हार्दिकताका साथ सिक्काले जवाफ दियो, बडो हार्दिकताका साथ सिक्काले जवाफ दियो, आदरणीय नोटज्यू, छिल्लिँदै हिँड्नु र छपक्क बस्नुमा केही त पक्का भिन्नता हुन्छ। मन लागे ताली बजाउन पनि सक्नुहुन्छ है। कच्याक कुचुक बनेर कुच्चिनु र सग्लो बनेर टल्किनुमा केही त पक्का भिन्नता हुन्छ। हलुङ्गो बनेर हावासँगै उड्नु र गरुङ्गो बनेर गोजीभित्र बस्नुमा केही त पक्का भिन्नता हुन्छ। जिउँदैमा मुर्दा जस्तो पानीमाथि तैरनु र तैरिँदा तडपिएको तमासा हेर्न पानी मुनि गहिरिनुमा केही त पक्का भिन्नता हुन्छ। भिन्नता यस्तो हुन्छ कि हजुर कुनै पनि बेला च्यातिन सक्नुहुन्छ, डढेर खरानी बन्न सक्नुहुन्छ, उडेर आकाशमा बिलाउन सक्नुहुन्छ। म त मर्दा पनि शिरमा बस्छु, शरीरमा बस्छु, निधारमा टाँसिन्छु, बाटो देखाउँछु। हजुर जस जसका हातमा पुग्नुहुन्छ सबैभन्दा पहिले दोब्रिनुहुन्छ, भाँचिनुहुन्छ, खुम्चिनुहुन्छ, मैलिनुहुन्छ। नोटको कुरा गर्दैछु। हजुर जस जसका हातमा पुग्नुहुन्छ सबैभन्दा पहिले दोब्रिनुहुन्छ, भाँचिनुहुन्छ, खुम्चिनुहुन्छ र मैलिनुहुन्छ। अर्काकै हातमा पुग्दा पनि ऋण बनेर पुग्नुहुन्छ। त्यसैले हजुर अशक्त तानाशाह जस्तो देखिनुहुन्छ, त्यसैले हजुर निर्दो निरङ्कुश जस्तो देखिनुहुन्छ। म जस जसका हातमा पुग्नेछु, टुट्ने छैन, फुट्ने छैन, मैलिने छैन, बरु निर्णय गर्न गाह्रो भएको बेला माथि उफ्रनेछु र तल झर्दा निर्णायक भइसक्नेछु। र फेरि अर्काकै हातमा पुग्दा पनि भेटी बनेर पुग्नेछु। एक सिक्काको दुई पाटो भन्ने मिठो उखान बनेर पुग्नेछु। त्यसैले म आदिम कालदेखिको संस्कार जस्तो देखिनेछु, त्यसैले म फैसलाको विश्वासिलो आधार जस्तो देखिनेछु। म प्राय मन्दिरमा बस्छु, मेरा आफन्त नै भगवान हुन्छ। हामी दिग्रे साई कुमारी भगवतीको दर्शन गर्न जाँदा त्यहाँ सिक्काहरू मैले देखेको थिएँ चढाएको। म प्राय मन्दिरमा बस्छु, मेरा आफन्त नै भगवान हुन्छन्। हजुर घर घरमा बस्नुहुन्छ, हजुरका आफन्त नै प्राय दुश्मन हुन्छन्। नभुल्नुहोला, नभुल्नुहोला, हजुर म भन्दा हजार गुणा ठुलो हुनुहुन्छ, तैपनि एकै पटकमा च्यातिनुहुन्छ। नभुल्नुहोला, हजुर म भन्दा हजार गुणा ठुलो हुनुहुन्छ, तैपनि एकै पटकमा च्यातिनुहुन्छ। म हजुरभन्दा हजार गुणा सानो छु, तर हजार पटकमा पनि च्यात्न सक्दैनन् मलाई। म माटाको खुत्रुकेमा पनि सुरक्षित हुन्छु। म माटाको खुत्रुकेमा पनि सुरक्षित हुन्छु, हजुर बैंकको बाकसमा पनि असुरक्षित हुनुहुन्छ। मेरो औकात नभएकै कारण हजुरको रवाफ बढेको हो, मेरो हैसियत नभएकै कारण हजुरको दबाब बढेको हो। मेरो औकात नभएकै कारण हजुरको रवाफ बढेको हो, मेरो हैसियत नभएकै कारण हजुरको दबाब बढेको हो। माफ गर्नुहोस्, गाढालाई गाढा भन्न पनि फिक्का चाहिन्छ। माफ गर्नुहोस्, गाढालाई गाढा भन्न पनि फिक्का चाहिन्छ, नोटलाई नोट भन्न पनि सिक्का चाहिन्छ। धन्यवाद।